नमस्ते। आज फागुन 1 गते श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव झापाबाट काठमाडौँ फिर्ती सवारी हुँदैछ र म खास गरेर काठमाडौँ, भक्तपुर, ललितपुरका र काठमाडौँ, भक्तपुर, ललितपुर वरिपरिका जिल्लाहरूका सम्पूर्ण नेपाली नागरिकहरूलाई, आमा बुवा, दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, आज एक दिन दोकान बन्द गरेर, आफ्ना सटर बन्द गरेर राजाको सवारीमा एयरपोर्ट आइदिनु हुन हार्दिक आह्वान गर्दछु। र यो अन्तिम मौका हो, यो अन्तिम समय हो र समय आइसकेको छ र देश बचाउने समय आएको छ, राष्ट्र बचाउने समय आएको छ, धर्म बचाउने समय आएको छ। विखण्डित परिवारलाई पुनः राजा यो देशमा ल्याएर, हिन्दू धर्म यो देशमा ल्याएर फेरि विखण्डित परिवारलाई घर फर्काउने यो समय आएको छ। त्यसले गर्दाखेरि देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्णलाई हामीलाई गाली गर्नुभन्दा देश बचाउने अभियानमा एक सूत्र भएर, एक साथ भएर अघि आउन आह्वान गर्दछु। समय आयो, समय आयो भनेर पर्खेर बस्ने होइन महाराज। महाराजले पनि अब खुट्टा उचाल्नु पर्यो। हामी साथ दिन तयार छौँ। राजदरबार हामी नेपालीहरूको हो, हाम्रो नेपालको सम्पत्ति हो, कुनै विदेशी दलालको सम्पत्ति होइन। यो विदेशी दलालहरूले बनाइदिएको राजदरबार होइन। त्यसले गर्दाखेरि राजदरबारमा राजै सुहाउँछ है नारायणहिटीमा भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले। र पुलिसलाई पनि म के भन्नु, जुन पुलिस प्रशासनलाई, यो हाम्रो बाटो नरोकिदिनुहोस्, हामी शान्तिपूर्ण तरिकाले हाम्रा राजालाई हामी निर्मल निवास लिएर जान्छौँ। तर तलमाथि चाहिँ नि तपाईँहरूले चाहिँ तमासा देखाउनु भयो, भड्काउन खोज्नुभयो भने आजै हामी राजदरबारमा लगेर राख्छौँ। कसले सहयोग गर्छ, कसले सहयोग गर्दैन हामी जान्दैनौँ। नेपाली जनताले हाम्रो राजालाई लगेर राख्छ राजदरबारमा। र कुनै सेनाले पनि, पुलिसले पनि सरसफाइ गर्नु पर्दैन। नेपाली जनताले नै राजदरबार सफा गर्छन्, नारायणहिटी सफा गर्छन्। नमस्ते।